कृषि सम्बन्धी योजना परियोजना अहिले हामीले गर्दैछौँ। आगामी वर्ष, आर्थिक वर्षको आगामी वर्ष 2082-83 गर्दैछौँ। त्यो कार्यक्रम चाहिँ किसान लक्षित होस् भनेर गर्न लागेको। किसानहरूलाई पनि मैले के पाएँ भन्नलाई किसानहरूलाई त्यतिकै सेवासुविधा चाहिँ पारदर्शी तरिकाले कसलाई दिएँ, कहाँ दिएँ, कुन पालिकामा दिएँ, कुन वडामा दिएँ, कुन किसानलाई दिएँ भन्ने कुरा हामीले चाहिँ लागेको छ। र त्यही तरिकामा सञ्चालनमा ल्याइएको कार्यक्रमको नाम चाहिँ किसान भनेपछि किसानको पहिचान गर्ने उद्देश्य लिएर अब के छ भने यसमा के हुन्छ भने पहिला किसानको पहिचान गरिन्छ अथवा विवरण प्रविष्ट गरिन्छ। त्यसपछि त्यो किसानको विवरणलाई प्रविष्ट गर्दा चाहिँ सूचीकरण हुन्छ, रजिस्ट्रेसन गर्छौँ हामी, पहिला चिन्छौँ, रजिस्ट्रेसन गर्छौँ। त्यसपछि यो खाद्य विकास तथा खाद्य सम्झौता सम्बन्धी नियमले किसानको वर्गीकरण गर्न हेर्ने चाहिँ त्यसको मापदण्ड आधार छ, त्यसको आधारमा वर्गीकरण गर्छ। चारवटा वर्ग छ, भूमिहीन किसान छ, साना छ, मध्यम छ, अनि त्यसपछि ठुला व्यवसायिक हुन्छ त्यो हुन्छ। त्यसपछि के हुन्छ अनि परिचय पत्र जारी हुन्छ। त्यो चाहिँ विद्युतीय प्रणाली जारी हुनाले हामीले प्रिन्ट गरेर निकाल्न सक्छौँ। कस्तो निकाल्छ भन्नाले भोलि त्यो परिचय पत्र नागरिक एप्स मार्फत हाम्रो मोबाइलमा देख्ने खालको निक्लिन्छ र त्यो परिचय पत्र किसान परिचय पत्र चाहिँ राष्ट्रिय परिचय आबद्ध हुन्छ। भोलि हामी राष्ट्रिय परिचय जोडिने खालको हामी बनाउनु हुनाले विद्युतीय प्रणालीमा आधारित यो सफ्टवेयरमा प्रणाली अब चाहिँ नागरिकता हिजो चाहिँ व्यक्तिगत विवरणमा आधारित थियो, त्यसलाई चाहिँ अपग्रेड गरेर विद्युतीय प्रणाली चाहिँ राष्ट्रिय परिचय बनाएको थिएँ। किसानको अब बनाउने भनेको सिधै विद्युतीय प्रणाली बनाउने राष्ट्रिय परिचय चाहिँ किसान परिचय पत्र फार्मर्स आइडी बनाउँछौँ। त्यसको उद्देश्य किसान पहिचान गर्छौँ, प्रविष्ट गर्छौँ, सूचीकरण गर्छौँ, वर्गीकरण सहितको गर्छौँ। अहिले हामीले यहाँ पनि को चाहिँ अफिसर, कुन चाहिँ फर्स्ट क्लास, कुन सेकेन्ड क्लास, कुन थर्ड क्लास अथवा राम्रो भनेको थिएँ। किसान साना हुन् कि मध्यम हुन् कि ठुला हुन् कि भूमिहीन भनेर वर्गीकरण सहितको किसान परिचय पत्र जारी गर्छौँ। त्यो जारी गर्ने प्रणाली भनेको चाहिँ विद्युतीय प्रणाली, किसान सूचीकरण प्रणाली। त्यो सम्बन्धी तिनै तहको सरकारको कार्यक्रम भनेको चाहिँ किसान सूचिकरण प्रणाली, किसान पहिचान गर्ने कार्यक्रम चाहिँ किसान सूचिकरण कार्यक्रम। त्यही भएर अब यो प्रणाली चाहिँ सफ्टवेयर प्रणाली भएको हुनाले तिनै तहको सरकारको लागि हुन्छ। अब हामीले यो पूर्ण रूपमा अहिले सञ्चालनको क्रममा छ, अन्डर कन्स्ट्रक्सन छ। सञ्चालनमा आइसकेपछि यो एउटा पोर्टल हुन्छ, जुन पोर्टलमा पालिकाको वडाबाट प्रविष्ट हुन्छ। पालिकाले आफ्नो वडाले आफ्नो वडाभित्रको किसानको विवरण हेर्न सक्छ, पालिकाले आफ्नो पालिकाभित्र हेर्न सक्छ, जिल्लाले अनि जिल्लाका प्रमुखज्यूहरू हुन्छ, जिल्लाले आफ्नो भित्रको युजर आइडी पाइन्छ, भित्रको विवरण हेर्न पाउँछ, त्यो किसानले आफ्नो कार्यक्रम बनाउन पाउँछ। निर्देशालयले निर्देशालय, प्रदेश मन्त्रालय प्रदेश र सङ्घको निकायले सङ्घले गर्छ। त्यो मात्रै होइन, सेवा प्रदान गर्ने निकायलाई पनि हामी आबद्ध गर्छौँ र सेवा प्रवाहसँग जोड्न हामीले खोजेको तिनै तहको एक पोर्टल गर्छ। अनि किसानहरूलाई प्रभाव हुने लाभका कार्यक्रम एकै रूपमा भन्ने आउँछ। जस्तो किसान एउटै किसान छ, मानव जनकको धनुषा जिल्लाको छ नि, त्यो किसानलाई चाहिँ अनुदानको रूपमा केही दियौँ, बिउ बिजन केही दियौँ अथवा मल केही दियौँ, त्यो सबै उसको खातामा प्रवेश हुँदै जान्छ, बैङ्कको स्टेटमेन्ट जस्तै प्रविष्ट हुन्छ। उसले के पायो।